हेलो साथीहरू, welcome to my YouTube channel. हजुरहरूलाई चाहिँ स्वागत छ मेरो युट्युब च्यानलमा।
गुन्द्रुक चाख्नु हिँड न तिमीहरू, उयो यता पो लगाइरहेको छु त।
सागको कथा पनि गर्नु न मम्मी।
साग खानु मुख रङ्गाउनु।
साग खानु थुतुना कालो बनाउनु।
मम्मीले चाहिँ यहाँनिर गुन्द्रुक लगाउनु भएको रहेछ है साथीहरू। आमामा कति धेरै
यो पनि हो।
यस्तो भएछ
पानी नफालेको नि, पानी नफालेको नि,
पछि त यस्तो भइहाल्दो रहेछ। सुकाउने बेला भइगएछ नि उसो भने त आज सुकाउनु पर्छ।
पानी नफालेको।
अमिलो भयो भने त
हामीले होइन
आजै हो सुकाउने बेला उसो भने त अमिलो भयो।
खोइ
अमिलो रहेछ। सब यो कोपीको हो,
कति कति चाहिँ हुँदैन रहेछ,
राम्रो हुँदैन रहेछ है गुन्द्रुक त।
चक्रक्क हुँदो रहेछ।
पहिला हाम्रो खेत गर्दाखेरि
मेरो माइती घरको यी फुलहरू।
आज सुकाउने बेला थियो, सुकाउनु लानु पर्ला के अरे अहिले र पनि फेरि
धान गइसकेको त हौ। अब त
होस्, एक रातमा त बिग्रिँदैन होला त।
भुँडी चाहिँ उठिरहेको रहेछ, लाने बेला चाहिँ भइसकेको रहेछ खेती।
गर्मी छ। यो त राम्रो भएको छैन, यो बिर्को यस्तो भयो,
हजुर खोइ
यो राम्रो छैन,
गलिरहेको छ यो त हावाले फ्याँक्दै।
यो त नमिठो, यो मुनिबाट खाएको मिठो रहेछ, यो हुँदैन रहेछ।
यो त कुहिहाल्यो किरा पो परेको त मम्मी।
ला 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 ला, यो मेरो माइती घर यत्रो पारको फेदमा छ।
गुन्द्रुक
गुन्द्रुकै आमामा, गुन्द्रुक पनि क्या साह्रो लगाएको हौ।
होइन, यो त मिठो भएन कि नलाइदिउँ कि क्या हो,
नमिसाउनु नि त, मिठो छैन भने कस्तो गनाएछ।
यो बट्टामा हुँदैन रहेछ, नआँटेर गरेको मुनिबाट लगाइदिनु।
लु है, अब कतिखेर जाने कालो फाल्नु जाउँ।
बिरुवा त सबै खोलेर लानु होला नि त।
गुन्द्रुक बोकेर आउँदैछ है, गुन्द्रुकको मलामीहरू सब।
हाम्रो खोर्सानी दामी फलेको रहेछ नि त। खोइ खोइ कहाँ
त्यो हाम्रो अकबर हेर्दै
यो सब मम्मीको करेसाबारी हेर्नु है साथीहरू, कति धेरै। आमामामामामा, बन्दा नाथे कति छ।
अकबरेको बिरुवा
मिर्गा ए खाएको यहाँ दुम्सीले जोडी हल्लाएपछि घरमा घन्टी बजिहाल्छ।
अचेल अहिले अचेल जहिले दुम्सी आउँछ
पसेकै छैन अहिले।
कोसी खाने।
घरमा नआएको हो।
अनि बारीमा जाने भनेको काले फानु
पानी आयो भने
मम्मी सोझाहरू केमा बारी
त्यो यता मम्मी बिउ पकाएको लु त। कसको त कति साह्रो मोटो सुँगुर उ त, यो कति साह्रो मोटो सुँगुर रहेछ हौ।
पस्नु पर्छ नि।
अनि कुन चाहिँ त काटेको होइन, ठुलो थियो कि सानो चाहिँ काटेको?
यसै जोडी कति हो बट्टा? त्यही यही चारवटा हो।
यहाँ गोटा छ नि धनियाँ टिप्नु आएकोले म खर गइ काटेको, म खेद्नु गएको पक्रिनु पऱ्यो भनेर धान देखाउनु न,
अघि देखाइरहेछु त।
पक्रिनु पऱ्यो भनेर गएको।
यो कति साह्रो अल्छी नि, अलिक छिटो काम गर्ने गर है।
त्यो चाहिँ बसी बसी यहाँ कसले फसाएको रहेछ।
फत्काएर पनि लाउँदाखेरि राख्दाखेरि एक दुई दिन त रहन्छ नि।
एक्लै त छु अनि कति खाइन्छ र
धनियाँ पनि खानु भने
अलिक मजाले गर्नु नि, के साह्रो झ्याउ लाग्दो गरेको। म पसेको भए जब दुई छिनमै,
अरूले
लिनु होइन धनियाँहरू काम लगाउने बेला आउँछ।
जब म दुई छिनमा गर्थेँ, अलिक छिटो गर्नु न।
गोरु बिचाउँदै आफै रोप्दै गरेको साध्यै हुन्छ आलु
मकै हाम्रो आलु खेल्नु छैन हो।
अनि मल बोक्नेलाई।
अनि खोइ त गीत बजेन त।
होइन, एउटा फोटो खिच भनेको।
दिदी चाहिँ अलिक हलुङ्गो हुनुभयो अरे, बहिनीलाई बोके अरे। हाम्रोतिर त यसरी। म त सब नि दुवै ढाडेको। आम्मामामा।
अब हामी चाहिँ यहाँ बारीबाट सबै कुरो गरिसकेर अब चाहिँ बारीबाट घर जाँदैछौँ। अब घर गएर चाहिँ बारीको काल्लाहरू सफा गर्नु जानुपर्नेछ। बर्खा लाग्यो, मकै सर्ने हो, त्यस कारणले आज एक दिन चाहिँ सघाउने घरमा आमैलाई। अनि अब बाजागाजा बजाएर निक्लिँदैछ गाइजहरू।
कस्तो छ अनि त्यो किरा पनि यस्तो लाग्यो भने
टमाटर
राम्रो लाग्यो मलाई। मोटर के हौ?
अस्ति निर मैले दह्रो खाएको त नि।
टमाटर पाकेर त के भयो?
हाम्रो सब लथालिङ्ग हुन्छ, खाने मान्छे
किरा कत्रो हरा किरा थियो।
कहाँ
निकै दर्शन लाग्यो मलाई।
जा अब दर्छहरू त सही हो नि।
किरा देखेको छैन।
हामी चाहिँ अब चाहिँ फाइनली बारी फाड्न जाँदैछौँ को। पछाडि ब्रोहरू आउँदैछ को।
उठ्छ के
खै मम्मीको काट्ने
खै त हौ, मलाई त पन्जा त कुनै मिल्ने भएन त।
छोडेर गयो नि
पल्टाएर मात्रै मिल्छ। दाहिने दाहिने देब्रे देब्रे पऱ्यो, दाहिने पऱ्यो, कस्तो कस्तो पाइन्छ।
यो लगाउनु, यो देब्रे हो, यो देब्रे हो,
पन्जा त
यो देब्रे
अनि यो दाहिने दाउरा।
के बोक्नु लिएको?
अब यहाँनिर त कति राम्रो
2 3 प्लेट छ अरे, 3 तिनवटा।
एउटा बाउले कुन चाहिँले कति राम्रो गोठ बनाइदिनु भन्छ।
अङ्कलहरूले पनि एउटा माउले तिनवटा बिहाको छ अरे, अनि कुरा गर्दैछन्। आमा ओइ खान्छ, हामी पनि थेबे कुटेर खाऊँ न। मम्मी यो सेतोले पाएको हो तिनवटा, यसले तिनवटा पाएको रे। आमामा आँप त। अङ्कल चाहिँ ऊ तल हुनुहुन्छ। युद्धमा लडाइँ गर्नु पर्छ न मैदानमा, छिटो छिटो गर है, रात परिसक्यो। छ्या कति अल्छी हौ यो दुइटा त।
को त्यो
मैले हेर्नु न साथीहरू यत्रो रास बनाइसकेँ। मम्मी ऊ पर खै के खाएको निमा, यता देखाउ त के भन्छ। मजाले फाडा है मजाले। हाँ के तानो कट्टु कट्टु अरे कट्टु। हाम्रो आमाजी चाहिँ एकदम यहाँ लोकल कुखुराको पिस पिस पार्के यी सबलाई खुवाउँदैछन्। बाहिरै त जाने हो अब सबै।
ल आजी भाइ
के हजुर
भित्र काठा जाँदा हुन्छ
भित्र आउनु न।
आउनु त कुर्सीमा।
बुहारी र भदैया छ, फुपू र भदैनी त्यहाँ, भदै के अरे बुहारी।
भाइ भात खानु आइज।
त
भाइ
के काटेर खुवाएको हामीलाई?
कुखुरो लोकल कुखुरोको भाले कोकोरी कहाँ
के खाँदैछस्?
मासु भात,
के खाएको रे?
मासु भात।
खोइ मासु देखा त चम्चीले हेरौँ।
यहीबाट छिटो हुन्छ, चुलामा खानुपर्छ। युट्युबमा मैले पनि सुनेको डाक्टरहरू विशेषज्ञ डाक्टरले भन्नुभएको थियो।
ओइ ज्याङ्गो कि च्याङ्गो?
जिब्यौ
छिटो आइज, मम्मीले पर्खिरहेको छ तँलाई। रस्ती छ भने म चाहिँ खाने।
चाहिँ भात जस्तो चाहिँ खानु न हाल्नु कुखुरे। अमीले खाइसक्यो होला अरे, अम्लो जस्तो हो त कुखुरा।
एक वर्ष हुन लागिसक्यो। अनि ज्वाइँ त नआएको त कति भयो त यहाँ?
पोहोर आएको बेलादेखि आएको छैन है, पोहोर आएको बेलादेखि आएको छैन होला।
अझ असारमा ठ्याक्कै एक वर्ष हुन्छ।
हामी पनि गएकै बेला क्या
पानी लास्टै तातो,
धेरै भयो नि हौ।
तेरो पसिना आयो हेर त। यो मान्छेलाई पसिना आएको होइन, कुखुरा र चामललाई पसिना आएको है यो।
पानी है, पानी भात खा खाने।
जा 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 सेरो। हाम्रो कमजोर भइरहेछ त कुकुर त यस्तो भइरहेछ। अनि यो के भएको होला गाइजहरू हेरेर कमेन्ट गरेर यसको रोकथाम उपायहरू भनिदिनुहोस्। लु दिदीले थालकुटुवा धुनुहुँदैछ।
भजनी चाहिँ आउँदैछ है, हात धुनु जा नानी, जा हात धुनु, हात जा जा फुपू जा धुइमा। मम्मीलाई फेरि
भालेको छोरीले खुट्टोले लात्ताले पो हाने जस्तो भयो भुँडीमा त ज्यामेस्टिङ खेलो। भात र मासुले क्याक्राङ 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 गरौँ।
पसिना पसिना भएर
भात र मासुले
पसिना पसिना पाएर
ए
चित्त नबसियो, भुँडी खडाइयो।
न बिहानको न बेलुकाको भात भयो
ल क्याङ्गा नटुङ्नु खाइ त अनि खाना
भयो।
केही भएको छैन हाम्रो पनि त्यस्तै असिन पसिन पारो है। भित्र भुँडीभित्र गयो बाहिर निस्क्यो
भुँडी खडाइयो।
अब भोलि के गरेको नानी?
झोल।
यता हेर त, यता हेर्न, हाई गर्दा हाई hi hi.
फुपूतिर फुपूतिर बाई गरिदे, bye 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 Bye.
मेरो भदैनी कि बाठी छ नि हाई भन्छ। ओके साथीहरू, बाई बाई। आजको भ्लग चाहिँ
The end समाप्त।
यहीँ गर्नेछौँ। अनि हाम्रो भ्लग चाहिँ मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है साथीहरू।